नेपालमा हुदा बिदेश बिदेश, बिदेशमा हुदा नेपाल नेपाल, नेपालमा हुदा बिदेश बिदेश, बिदेशमा हुदा नेपाल नेपाल। अलिकति पैसाको माया, अलिकति बैसको माया, अलिकति पैसाको माया, अलिकति बैसको माया, यसरी नै फुल्न लाग्यो मेरो यो कालो कपाल, यसरी नै फुल्न लाग्यो मेरो यो कालो कपाल। हजुर दर्शक नमस्ते। राजवाणी इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बसिरहनुहुने तमाम दर्शक श्रोतावृन्दहरूमा मेरो हार्दिक दर्शन नमस्ते। दर्शकवृन्दहरू, आज पनि म आइसकेको छु यहाँहरूको लागि मनोरञ्जनको लागि केही कुराहरू लिएर, साहित्यिक सृजनाहरू लिएर र यहाँहरूले हरेक पटक हाम्रो च्यानलबाट साहित्यिक सृजनाहरूको प्रस्तुतिहरू हेर्दै आउनुभएको छ। यदि कोही हजुरहरूमध्ये नयाँ हुनुहुन्छ र हाम्रो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन हुन पनि विनम्र अनुरोध गर्दछु। आज मैले सुरुमै भनिसके, नेपालमा हुदा बिदेश बिदेश, बिदेशमा हुदा नेपाल नेपाल, नेपालमा हुदा बिदेश बिदेश, बिदेशमा हुदा नेपाल नेपाल, अलिकति पैसाको माया, अलिकति बैसको माया, यसरी नै फुल्न लाग्यो मेरो यो कालो कपाल। हजुर, वास्तवमा हामी धेरै नेपालीहरूको यो तितो सत्य कथा हो, हामी सबैको यो भोगाई हो। धेरैजसो नेपालीहरूको हामी संसारको कुना कुनामा छरिएर रहेका छौँ। यहाँहरूमध्ये पनि धेरैजना विदेशमा हुनुहुन्छ होला, आफ्नो ठाउँमा आफ्नो कर्म गरिराख्नु भएको छ। विदेशमा कमायो 2-4 वर्ष, फेरि नेपालमा गयो, 1-2 महिना बस्यो, छुट्टी बस्यो, फेरि विदेशमा आयो, यसरी नै जान लागिसकेको छ हाम्रो जिन्दगी, यसरी नै फुल्न लागिसकेको छ हाम्रो कपाल। यतिखेर म यहाँहरूलाई यो भिडियो दक्षिण कोरियाबाट प्रस्तुत गरिरहेको छु, हजुरहरूलाई देखाइरहेको छु। र यहाँहरूले मेरो पछाडि मेरो ब्याकग्राउन्डमा देख्नुभएको छ, मेरो कम्पनीको होस्टेल हो, मेरो बस्ने ठाउँ हो, रुम हो। आज हजुरहरूलाई मेरो साहित्यिक कुरा सँगसँगै म बस्ने रुम देखाउन गइरहेको छु र यहाँको बसाइ कस्तो छ र कसरी बस्नुपर्छ, कसरी बसिएको छ भन्ने कुरा पनि यहाँहरूलाई म देखाउन गइरहेको छु। एउटा रुमभित्र सम्पूर्ण कुराको सुविधा भएको म यहाँहरूलाई देखाउन गइरहेको छु। जुन कुरा यहाँहरूले अगाडि थम्बनेलमा हेरिसक्नु भएको छ, त्यही कुरालाई म देखाउन गइरहेको छु। हस्त यहाँहरूलाई म लैजान चाहन्छु। यो चाहिँ हाम्रो कम्पनीको होस्टेल हो। हामी यहीँ बस्ने गर्छौँ, सम्पूर्ण विदेशी कामदारहरू। यो चाहिँ 3 तलाको बिल्डिङ रहेको छ, एकदमै ठुलो भयङ्कर बिल्डिङ छ। यो चाहिँ माथि देख्न सक्नुहुन्छ हजुरहरूले। र यो चाहिँ गार्डन हो। यो एकदमै राम्रो रमणीय रहेको छ, एकदमै राम्रो छ। जे होस् यहाँको बसाइ, यहाँ बस्नलाई चाहिँ धेरै राम्रो छ। अब म यहाँबाट भित्र प्रवेश गर्दैछु अनि माथितिर लाग्दैछु। म चाहिँ यहाँ 3 तलामा आइपुगिसकेको छु। यो चाहिँ ठ्याक्कै म बस्ने रुम, मेरो रुम। यहाँ चाहिँ मेरो रुमको अगाडि मेरो फोटो र नाम पनि लेखिएको छ। प्रत्येक रुममा यसै गरी लेखिएको हुन्छ। अब म भित्र प्रवेश गर्दैछु। यो चाहिँ मेरो रुम। हजुर, यहाँ चाहिँ मेरो त्यो कुनातिर रहेको मेरो अफिस अनि सँगै रहेको मेरो बेडरुम। यो चाहिँ मेरो बेडरुम। अनि त्यसपछि यहाँहरूले हेर्न सक्नुहुनेछ, सर्लक्क लाएर मेरो पल्लो कुनामा रहेको मेरो किचन। अनि त्यसपछि यहाँ किचन ऱ्याक र यो कुनामा चाहिँ जिमको सामानहरू, मेरो जिम हल भनौँ। यहाँ माथि चाहिँ टिभी चलिरहेको छ। यो चाहिँ टिभी हल भनौँ।
किचनको र्याक रहेको छ। यहाँ भित्र मेरो ग्रोसरीहरू देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ क्रमशः सबै कुराहरू, मरमसलाहरू र डेली खानपानमा युज हुने कुराहरू अनि पकाउँदा युज गर्ने भाँडाहरू सबै कुराहरू यहाँ राख्ने गरेको छु। यतापट्टि सानो कोठाभित्र पनि त्यसै गरी सम्पूर्ण मरमसलाहरू स्टोर रहेको छ। यसरी चाहिँ मैले मेरो किचनको सम्पूर्ण सामग्रीहरू स्टोर गरेको छु। यो चाहिँ मेरो सानो किचन रहेको छ। यही किचनमा चाहिँ मैले खाना पकाएर खाने गरेको छु। यो चाहिँ मेरो रेस्ट गर्ने ठाउँ। काम गर्दा ओर्दा थकाइ लागे यहाँ बस्ने गर्छु। यो अघि पनि देखिसक्नु भएको छ। यो चाहिँ मेरो अफिस। म चाहिँ खाली समयमा यहाँ बसेर सम्पूर्ण कुराहरूको रेखदेख गर्ने गर्छु। भिडियोहरू एडिटिङ, अपलोडिङ सबै यहीँबाट हुने गर्छ मेरो च्यानलको। अब चाहिँ म यहाँहरूलाई मेरो रुमबाट बाहिर देखिने दृश्य देखाइदिन्छु र यहाँ पर्दा खोलेर बाहिर हेर्दाखेरि एकदमै रमाइलो, साँच्चीकै रमणीय ठाउँ देखिन्छ। एकदम रमाइलो छ वातावरण। माथि भिडियो हेर्न सक्नुहुन्छ, जुन चाहिँ मैले पहिला अगाडि भिडियो सुट गरेको थिएँ त्यो ठाउँ हो तलको। यहाँबाट चाहिँ त्यस्तो देखिन्छ। र माथि एकदमै आज आकाश पनि एकदमै खुल्ला छ, एकदमै बादलहरू तटस्थ रहेर एकदमै राम्रो देखिएको छ, धेरै सुन्दर देखिएको छ। अनि यता नजिकैको डाँडामा साना साना रुखहरूले एकदम बाक्लोसँगले रुखहरू चाहिँ छ, देख्न सक्नुहुन्छ। र यो तलको चाहिँ हाम्रो होस्टेलको ग्राउन्ड हो, गार्डन हो। यहाँ चाहिँ हामी यसो बिहानै बेलुका मर्निङ वाक गर्नलाई अनि हिँडडुल गर्नलाई, एक्सर्साइज गर्नलाई ठाउँ छ, पर्याप्त छ, एकदमै राम्रो छ बसाइ, एकदमै सुविधायुक्त छ। बाहिरको होस् या भित्रको होस्, सबै कुराहरू एकदमै सुविधायुक्त छ। यहाँ चाहिँ राम्रो छ, राम्रो मान्नुपर्छ, राम्रो भन्नुपर्छ, एकदमै राम्रो। आकाश कति सुन्दर छ, खुल्ला छ। यो आकाशमा स्वतन्त्र पङ्क्षी जस्तै खुल्ला भएर उड्न मन लाग्छ कहिलेकाहीँ। दैनिकी यसरी नै बितिरहेको छ जीवनको। बिहानै उठ्ने अनि हल्का एक्सर्साइज गर्ने। हुन त दिनभरि कामको थकान हुन्छ, तैपनि शरीरलाई फिट राख्नको लागि दैनिक केही समय भए पनि एक्सर्साइजमा खर्चिने गरेको छु। र हामी सबैको जीवनमा एकदमै अपरिहार्य कुरा हुँदो रहेछ एक्सर्साइज भन्ने कुरा चाहिँ। हामी जिन्दगीमा हरेक कामहरू, हरेक कुराहरू गर्छौँ, तर हाम्रो स्वास्थ्य, शरीर चाहिँ स्वस्थ भएन भने हामीले अरू केही पनि गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि शरीर नै सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। त्यसैले हामीले सधैँ आफ्नो शरीरलाई चाहिँ एकदम फिट एन्ड फाइन राख्नुपर्ने रहेछ। र त्यही कुरालाई फलो गर्दै हल्का एक्सर्साइज गर्ने गरेको छु सधैँ। यहाँहरूले पनि गर्नुहोला। अब भोक लाग्यो अनि अब चाहिँ खानेकुरा तयारी गर्नतिर लागेँ म। हाम्रो जीवनमा हामी जे जे गर्छौँ, जति दुःख गर्छौँ, जति नै जे जे गरे पनि हामी दुई छाक खानाको लागि नै गर्नुपर्ने रहेछ। खाना पाइएन भने, भोको पेट रह्यो भने केही पनि गर्न सकिँदैन। त्यसैले खानपानमा जति सक्दो एकदमै टाइमिङ मिलाएर आफ्नो टाइम अनुसार खाना खाने गरियो भनेदेखि शरीरलाई पनि राम्रो हुँदो रहेछ। यो कुरालाई फलो गरौँ। एकदमै हेल्दी खानेकुराहरू खाने गर्नुपर्दो रहेछ। बढी सागसब्जीहरू, हरियो सागपातहरू खाने हो भने शरीरलाई एकदमै हल्का र सधैँ राम्रो पनि हुँदो रहेछ। हिजो आजको जीवनशैलीमा हामी एकदमै धेरै जङ्क फुडहरू, स्पाइसी फुडहरू अनि त्यसपछि अनि एकदमै माछा मासुहरू एकदम धेरै बढी खान्छौँ। त्यसले गर्दा हाम्रो स्वास्थ्यमा समस्याहरू निम्तिरहेको हुँदो रहेछ। खानु मन लाग्छ, के गर्नु होइन, तैपनि जति सक्दो एकदमै कम गरेर अथवा बढी नै खाए पनि त्यसको साथसाथै हामीले सागसब्जी र हरियो सागपातमा पनि एकदमै ध्यान दिनु पर्ने रहेछ। स्वस्थ शरीर रह्यो भने सबै कुरा गर्न सकिँदो रहेछ। शरीर नै स्वस्थ भएन भने केही पनि गर्न सकिँदैन। त्यसैले स्वास्थ्यलाई सबैभन्दा बढी महत्त्वपूर्ण दिउँ अनि स्वास्थ्यलाई सबैभन्दा धेरै महत्त्व राखौँ र स्वास्थ्यको लागि एकदम समय चाहिँ महत्त्वपूर्ण दिनुपर्ने रहेछ। हामीले यो कुरा चाहिँ हामी सबैले एकदमै मनन गर्नुपर्ने रहेछ। भोलिका दिनमा असर गर्ने गरी आज मिठो मिठो खाएर भोलि अप्ठ्यारो हुने गरी आफ्नो स्वास्थ्य बिग्रिने गरी त्यस्तो खालको खानपानहरू चाहिँ एकदमै कम गर्नुपर्ने रहेछ। सबैले यो कुरामा एकदमै सिरियस रहेर ध्यान दिने हो भने आफ्नो शरीर सधैँ स्वस्थ रहन्छ। अबको समय लगभग सबै काम सकियो। अब मेरो अफिसमा बसेर केही कामहरू गर्दैछु।
जान्दैन यहाँ कसैको कर्म कसैले, जान्दैन यहाँ कसैको कर्म कसैले, बुझ्दैन यहाँ कसैको मर्म कसैले। जान्दैन यहाँ कसैको कर्म कसैले, बुझ्दैन यहाँ कसैको मर्म कसैले। आफ्नो लागि आफै गर कसैको भर नपर, आफ्नो लागि आफै गर कसैको भर नपर। दुःख पाएको बेलामा यहाँ दुःख पायो भनेर गुण लाउँदैन कसैले, दुःख पायो भनेर गुण लाउँदैन कसैले। यहाँहरूलाई स्वागत छ मेरो अफिसमा, मेरो युट्युब च्यानलको स्टुडियोमा। यहीँ बसेर म हजुरहरूको लागि सामग्रीहरू बनाउने गर्छु, प्रसारण गर्ने गर्छु। यही नै मेरो अफिस हो।